दर्शकवृन्द नमस्कार। Friday for Education the Education सोमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग हिसान कास्कीका नवनिर्वाचित सर्वसम्मत निर्वाचित अध्यक्ष दिवाकर जैसी हुनुहुन्छ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद सर, एकदम ठिक छु,
आराम हुनुहुन्छ? धेरै बधाई छ तपाईँलाई।
धन्यवाद।
यो बधाई मैले पाउँछु, म अध्यक्ष हुन्छु भनेर तपाईँलाई एक दुई वर्ष अगाडिदेखि नै थाहा थियो होइन? हिसान कास्कीमा पालो गरेर अध्यक्ष भइन्छ।
लगभग लगभग हजुरले भने जस्तो मिल्छ मिल्नलाई। त्यहाँ हाम्रो बिचमा चाहिँ त्यस्तो प्रतिस्पर्धा छैन। हामी सचिवदेखि नै अभ्यस्त हुँदै हुँदै अध्यक्षको लाइनमा आउँछौँ। त्यो बिचमा मैले मेरो आफ्नै कारणले म बन्दिनँ भन्यो भने छुट पाउँछु, नत्र भने त्यो क्रमशः त्यहाँ कुनै किसिमका विवादहरू हुँदैनन्। त्यो एउटा राम्रो पक्ष चाहिँ हिसानको रहेको छ।
प्रतिस्पर्धा पनि छैन, खासै त्यति हिसानको स्पष्ट काम पनि त छैन नि।
त्यसो त नभनौँ, काम त अब तपाईँ हामी माथि भर पर्छ, कति काम गर्ने या नगर्ने भन्ने कुरामा काम प्रशस्तै हुन्छन्। तपाईँ घरमा बसेर पनि कामै छैन भनेर भन्दै गर्दा तपाईँका धेरै कामहरू हुन्छन्, तपाईँ गर्ने र नगर्नेमा भर पर्छ। त्यस्तै गरेर हिसानमा पनि कति धेरै काम छन्, कति हामी भ्याइ नभ्याइ छ,
दिवाकर सर, तपाईँ हिसानको अध्यक्ष, तपाईँलाई हिसानको फुल फर्म थाहा छ?
थाहा छ।
हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ।
तर हायर एडुकेसनका सञ्चालकहरू त यो हिसानमा त्यति धेरै क्रियाशील भएको देखिँदैन। तपाईँहरू कक्षा 11, 12 सञ्चालन गर्नेहरूले नै यसमा पकड जमाएको जस्तो देखिन्छ। केही वर्ष अगाडिदेखिका हिसानका अध्यक्षहरूका नाम मैले यहाँ लिएँ भने कोही पनि उच्च माध्यमिक अथवा उच्च शिक्षालयका सञ्चालकहरू हुनुहुँदैन।
अब हामीले 11, 12देखि माथिसम्मका पोखरामा कुरा गरौँ भने, पोखरा बारेमा कुरा गरौँ भने यहाँ करिब करिब हामी 77 विद्यालय शिक्षालयहरू आबद्ध छौँ। त्यसमा 12वटा क्याम्पस भनौँ, ब्याचलरका र मास्टर डिग्रीका लेभलका कक्षाहरू सञ्चालन भएका शिक्षालयहरू पनि हामीसँग आबद्ध छन्। अब पकड तपाईँहरूको 11, 12सम्मको छ भन्ने जुन प्रसङ्ग निकाल्नुभयो, उहाँहरू अलि थोरै हुनुहुन्छ र समस्या कहाँनिर छ भन्दाखेरि केही कलेजहरू टियुका छन्, केही पियुका छन्, केही पूर्वाञ्चलका छन्, केही विदेशी कलेजहरू पनि छन्। त्यो कतिपय स्केड्युलहरू अलि नमिलेको, कहिले कसैको परीक्षा वैशाख महिना हुन्छ, कसैको जेठमा हुन्छ, कसैको कुन महिना, कसैको कुन महिना हुन्छ, त्यो अलिकति कहीँ कहीँ नमिलेको हुनाले उहाँहरूले नेतृत्व गर्नुभन्दा तपाईँहरू धेरै पनि हुनुहुन्छ होइन, धेरै गतिविधि तपाईँहरूको हुन्छ, त्यो हिसाबले अगाडि बढ्नुहोस् न, हामी पछाडि छौँ भनेर हामी यसरी एउटा हामी बिचमा एउटा युनाइटेड बनाएर हिँडिरहेका छौँ। यद्यपि त्यहाँ हामीले विश्वविद्यालयतर्फका संयोजकको रूपमा हामी कसै न कसैलाई राखेका हुन्छौँ।
ओके, हिसानमा आबद्ध भएका विद्यार्थीहरू, विद्यालयहरू कोही प्याप्सनमा पनि छन्, कोही एनप्याप्सनमा पनि छन्, यस्तै अन्य छाता सङ्गठन पनि होलान्, त्यहाँ पनि होलान्। विद्यार्थीहरू अथवा विद्यालयहरू पनि अलिकति कन्फ्युज हुने जस्तो देखियो। हिसानका कार्यक्रमहरूमा सक्रियता बढी देखाउने हो अथवा प्याप्सनकोमा एनप्याप्सनकोमा देखाउने हो भन्ने खालको। के हिसानमा आबद्ध भएका संस्थाहरू प्याप्सन एनप्याप्सनमा छैनन्?
छन्।
अनि प्याप्सनले पनि सुन्नुहोस् है,
म हिसानको अध्यक्ष हो, म प्याप्सन पनि छु।
प्याप्सनमा पनि हुनुहुन्छ, तर प्याप्सनले पनि त्यही कार्यक्रम आयोजना गर्छ, हिसानले पनि त्यही कार्यक्रम आयोजना गर्छ, उस्तै खालको कार्यक्रम आयोजना गर्छ। विद्यार्थीहरू कहाँ सहभागी हुने त?
उस्तै खालको भन्दा पनि हिसानका अलि फरक ढङ्गका कार्यक्रम पनि छन्। त्यो प्याप्सनले अहिले एक दुई वर्ष हजुर
त्यो भनेको तपाईँहरूले स्पोर्ट्स मिट गर्छौँ, एक वर्षमा एकचोटि स्पोर्ट्स मिट गर्छौँ भन्नुभयो होला हिसान कास्कीले। हिसान गण्डकीले एक वर्षमा एकचोटि फुटसल गर्छ होइन? त्यो अघिल्लो सालदेखि सुरुवात भएको, यो दोस्रो संस्करणमा गण्डकी प्रदेशले फुटसल गर्यो।
हजुर हो हजुर
तपाईँहरू प्रत्येक वर्ष स्पोर्ट्स मिट गर्नुहुन्छ कास्कीले, त्यो त प्याप्सनले पनि सुरु गर्यो अघिल्लो सालबाट।
गर्छौँ। हजुर, भर्खरै सुरु गरेको छ। यसमा केही साथीहरू हिसानभित्र आइसक्नुभएको छैन, त्यसको बारेमा हामी कुराकानी हाम्रो भइरहेको छ।
त्यसो भने एउटा कुरा स्पष्ट,
यो दुवैले नगरौँ होइन, एकै ठाउँमा गरौँ, हामी मिलेर गरौँ। हाम्रो उद्देश्य भनेको एउटै नै हो।
हामी एउटै एउटै उसबाट जाँदाखेरि ठिक हुन्छ, क्यालेन्डर बनाऊ, स्केड्युल बनाऊ, जाउँ भन्ने किसिमको कुराहरू भइरहेको छ।
भनेपछि कक्षा 11-12 का कार्यक्रमहरू जसले हिसानमा जुन विद्यालयले आबद्ध हिसानमा आबद्ध छैनन् उनीहरू मात्रै प्याप्सनका कार्यक्रममा सहभागी भइरहेका छन्।
एक्ज्याक्टली। हिसानमा स्पोर्टमा भाग लिइरहेको छ भने, भर्खरै स्पोर्टमा भाग लिइरहेको छ भने तुरुन्तै फेरि उता लानुभन्दा बरु पढाउनु पर्छ भन्ने किसिमबाट हाम्रो विद्यार्थीले एकचोटि अरू विद्यालय, पोखराका अरू विद्यालयका विद्यार्थीसँग भाग लिएर आफ्नो प्रतिस्पर्धा गरिसकेको हुनाले अब पटक पटक त्यहाँ लानुभन्दा पढाउनु ठिक हुन्छ भन्ने किसिमबाट लगेको छैन भने एकातिर भने अर्का प्याप्सनले गरेका अरू गतिविधिमा त म गइरहेको छु।
ओके, यो हिसान र प्याप्सन एन्ड प्याप्सनहरू बीच जसले कक्षा 11-12 सञ्चालन गरिरहेका छन् कतै कतै लडाइँ चाहिँ छ। तपाईँहरूलाई पनि एउटा संस्था खडा गरेर अध्यक्ष भइराख्नै परेको छ,
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि नभन्नु। हिसान भनेको त 11-12लाई मात्रै पनि होइन, यो त उच्च शिक्षालय भनेपछि त्यसले त माथिसम्मको कामहरू गरिरहेको हुन्छ, गतिविधि गरेका छौँ।
अरूको त उपस्थिति नै छैन नि। खोइ उपस्थिति? तपाईँ
उच्च शिक्षालयका विद्यार्थीहरूलाई समेटेर हामीले विभिन्न किसिमका प्रतिस्पर्धा गराइरहेका छौँ।
दिवाकर सर, तपाईँ हिल पोइन्टको प्रिन्सिपल, हिल पोइन्टले कक्षा 11-12 सम्म मात्रै सञ्चालन गर्छ।
हजुर, चलाउँछ
तपाईँभन्दा अगाडिका हिसानका अध्यक्ष वाइबी रोका, एम बहादुर रोका जो डायमन्डको प्रिन्सिपल हुनुहुन्छ, उहाँले कक्षा 11-12 मात्रै सञ्चालन गर्नुहुन्छ। उहाँभन्दा अगाडिको अध्यक्ष हिसानको अध्यक्ष
रामजी
रामजी शर्मा न्यू ग्यालेक्सीको प्रिन्सिपल, उहाँले पनि 11-12 मात्रै सञ्चालन गर्नुहुन्छ। त्यहाँभन्दा अगाडिका अध्यक्ष Ramakant Baral, if I am not wrong, Ramakant Baral, उहाँले पनि कक्षा 11-12 मात्रै सञ्चालन गर्नुहुन्छ।
हजुर,
त्यहाँभन्दा अगाडिका पनि कतिवटा म नाम लिउँ,
बाबुराम सर अनि रमाकान्त सर हुँदै जानुभएको। हजुर, ठिक छ।
हो बाबुराम सर, बाबुराम पन्त ग्लोबल कलेजिएटको प्रिन्सिपल, उहाँले कक्षा 11-12 मात्रै सञ्चालन गर्नुहुन्छ। खोइ त युनिभर्सिटी विङ्सको उपस्थिति, प्रस्तुति, सहभागी छ। तपाईँहरू पनि तपाईँहरूका नाम पनि राखिदिनुहोस् है, नत्र त हाम्रो त अस्तित्वै नहुने भयो। उच्च शिक्षालय भन्ने नाम राख्यौँ, तपाईँहरू आइदिनु पर्यो, नत्र संस्था नहुने भयो, हामी त अध्यक्ष बन्न नपाउने भयौँ, हाम्रो पोर्टफोलियो डाउन हुने भयो भनेर संस्था टिकाएको जस्तो त देखियो।
होइन, यसो पनि हो, उहाँहरूको इन्ट्रेस्ट पनि हुनु पर्यो, रुचि पनि हुनु पर्यो। उहाँलाई हामीले नआउनुहोस् भनेर कहीँ पनि रोकेका छैनौँ, खुल्ला छ, प्रजातान्त्रिक ढङ्गबाट हामी जान सक्छौँ, होइन, प्रतिस्पर्धा जान सकिन्छ, त्यो खुल्ला छ। तर कस्तो छ भन्दाखेरि हामी बिचमा अन्डरस्ट्यान्डिङ छ, हामी मिलेर काम गर्छौँ, हामीलाई एड्रेस भइरहेको छ, होइन, हाम्रो गतिविधि पनि सामेल भइरहेछन् भन्ने किसिमको एउटा ब्रोड एन्ड माइन्डबाट उहाँले सोच्नुभएको छ। सायद त्यो भएर अगाडि आउनु नखोज्नु होला। उहाँले नआउनै मिल्दैन भन्ने त कहीँ पनि त्यस्तो छैन, हाम्रो विधानमा त्यस्तो त छैन, आउन मिल्छ, सबै आउन मिल्छ।
ओके, हस्। अब थोरै कक्षा 11-12 को विषयमा यो सन्दर्भमा प्रवेश गरौँ। तपाईँहरू कक्षा 11-12 सञ्चालन गर्ने विद्यालयहरूलाई सही ढङ्गबाट सञ्चालित हुनका लागि निर्देशित पनि गर्नुहुन्छ नि, होइन?
गर्छौँ,
छाता संस्थाले त्यो पनि काम गर्छ नि, अधिकारका लागि आवाज मात्रै उठाउने होइन, सही ढङ्गबाट सञ्चालित हुनुपर्छ भन्ने कुरा पनि हो नि। कास्की जिल्लाभित्र अथवा पोखरा महानगरपालिकाभित्रैको कुराकानी गरौँ। बिहान 6 बजे विद्यालय सुरु गरेर कक्षा 11-12 पढ्ने विद्यार्थीलाई 6 बजे कक्षाभित्र राखेर 9:30 बजे विद्यालय बिदा गर्ने, आजको पठन पाठन सकियो भनेर बच्चालाई घर पठाएर अनि 10 बजेबाट कक्षा 1 नर्सरीदेखि 10 सम्मको विद्यार्थीहरूलाई राखेर पढाउने विद्यालयहरू पोखरामा छन्। 6 बजे बोलाएर 9:30 बजे बच्चा पठाएर क्रेडिट our पुग्छ? कक्षा 11 को पढाइ पुग्यो?
पुग्दैन, पुग्दैन।
अनि हिसान कास्कीले के गरेको छ त अहिलेसम्म?
हामीले यसको बारेमा पटक पटक जानकारी गराएका छौँ। क्रेडिट our पुरा गरेर पढाउनु पर्छ, त्यो भनेको करिब करिब 11 बज्छ, 11:30 पनि बज्न सक्छ। त्यो समयअनुसार कसै कसैले इन्टरभल कति कति समय दिन्छ, विद्यार्थीको सङ्ख्या हेरेर हुनसक्छ।
ओके।
त्यो मिनिमम पनि 10:45 11 बजीसम्म पढाउनु पर्छ, क्रेडिट our पुरा गरेर पढाउनु पर्छ भनेर हामीले भनेका छौँ। मलाई जहाँसम्म लाग्छ 9:30 बजे नै बिदा गरेर 11लाई बिदा गरेको चाहिँ मलाई लाग्दैन, त्यसो मलाई लाग्दैन। यदि यो हो भने हामी हिसानले पनि र सम्बन्धित निकायले पनि पटक पटक भनेको छ, यो क्रेडिट आवरसम्म सम्बन्धित हामीले पटक पटक छलफल गरेर यसको बारेमा जानकारी गराएका छौँ। मलाई लाग्दैन 9:30 बजे 6 बजे सुरु गरेर 9:30 बजे कुनै स्कुलले बिदा गर्छ भन्ने मलाई लाग्दैन, मलाई जानकारी छैन, जानकारी छैन मलाई, छैन मलाई।
जानकारी छैन, जानकारी नै छैन।
हामीले पटक पटक भनेका छौँ कमसेकम 11 बजीसम्म अथवा त्यो आवर्स हामीले पुऱ्याउनुपर्छ। कसरी पुऱ्याउने, पुऱ्याएर विद्यार्थीलाई घाटा हुने किसिमबाट गर्नु हुँदैन, अभिभावकलाई घाटा हुने किसिमबाट गर्नु हुँदैन भन्ने हामीले यो बहसमा आएको कुरा हो।
ओके, कक्षा 9 देखि 10 मा जानु र 10 देखि 11 मा जानुमा खासै फरक छैन अहिलेको सन्दर्भमा।
छ? देख्नुहुन्छ?
9 देखि 10मा जानु भनेको विद्यालयले प्रश्नपत्र बनाउनु हो, विद्यालयले आफै जाँच्नु हो भने 10 देखि 11 भनेको त बोर्ड एक्जाम नै हुन्छ, सी एक्जाम नै हुन्छ, केही फरक त छ नि।
भनेको विद्यालयले प्रश्नपत्र बनाएर आफ्नै विद्यार्थीलाई आफूले बनाएको प्रश्नपत्र हो एकदमै।
9 र हजुरले 9 र 10, 10 र 11 भन्नुभयो
मैले भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि विद्यालयले बनाएका प्रश्नपत्र उक्त विद्यालयकै विद्यार्थीलाई दिँदाखेरि परीक्षा लुज हुन्छ, बोर्डभन्दा कमजोर हुन्छ, हो?
होइन, कमजोर हुन्छ भनेको छैन, फरक भनेको मैले। फरक के हुन्छ भन्दाखेरि 10बाट 11मा जाने क्रममा बोर्डबाट प्रश्नपत्रहरू आउँछन्, एक्जाम सेन्टरै फरक हुन्छ, अलिकति फरक महसुस हुन्छ विद्यार्थीहरूलाई।
ए हो।
म बाहिर गएर पैसा दिँदैछु, बोर्डको एक्जाम दिँदैछु भन्ने किसिमको हुन्छ। र अर्को कुरा यहाँ मैले जोड्न चाहेँ, भेल्यु के हुन्छ भने एसईमा रिजल्ट कस्तो आयो, कति आयो, 9को भेल्यु काउन्ट होला नहोला, भविष्यमा काउन्ट नहोला होला नहोला, तर 10को एसईको 12को चाहिँ भेल्यु काउन्ट हुन्छ। त्यो हिसाबले पनि केही फरकहरू यहाँ छन्।
ओके। तर 10बाट 11मा जानुलाई चाहिँ तपाईँहरू जो हिसान भनेर सञ्चालन गरिरहनु भएको छ, तपाईँहरूले चाहिँ 11-12 कलेज हो है, 11-12 स्कुल होइन, 10बाट 11मा जाने भनेको त छुट्टै विङ हो भनेर तपाईँहरूले क्रिएट गरिरहनु भएको छ। अर्कै संस्था बनाउनु भयो, 11-12का सञ्चालकहरू हौँ हामी भनेर 11-12लाई छुट्टै हो भनेर भन्नुभयो, 11-12 सञ्चालन गर्नेहरूले छुट्टै संस्था बनाउनु भयो, अनि विद्यार्थीहरूमा 11-12 भनेको त छुट्टै हो भनेर भन्न सुरु गरे। अनि त्यस पछाडि केही विद्यालयहरूमा विद्यार्थी सङ्ख्या घटे। कक्षा 11मा 10सम्म राम्रो विद्यार्थी सङ्ख्या भइरहेकाहरूमा हिसानले प्रचार गर्यो, कक्षा 11-12 भनेको स्कुल होइन, यो त कलेज हो, स्वतन्त्र हुनुपर्छ, फरक ढङ्गबाट पढ्नुपर्छ भनेर हिसान नामक संस्था जसको तपाईँ अध्यक्ष हुनुहुन्छ कास्की जिल्लाको, यसले प्रचार गरेर विद्यार्थीहरूमा एउटा नयाँ भड्किने मनस्थिति सिर्जना भयो।
यो होइन, हजुरले यसरी बुझ्दाखेरि अलिक फरक हुन्छ होला। यो हो के भन्दाखेरि यो हामीले हिसानले गरेको होइन, यो पहिल्यैदेखि स्कुल थियो, पहिला हाई स्कुल भनिन्थ्यो अथवा विभिन्न नामबाट चिनिन्थ्यो।
थियो नि, त्यो त सरकारको एउटा higher secondary education board नै थियो, त्यो बोर्डलाई सरकारले खारेज गर्यो।
यसलाई हायर सेकेन्डरी, म यसलाई higher secondary हो, हायर सेकेन्ड्री थियो
कक्षा 11-12 भनेको कलेज होइन, higher secondary education board उच्च माध्यमिक शिक्षा परिषद आवश्यक छैन भनेर सरकारले खारेज गर्यो। राष्ट्रिय परीक्षा बोर्डमा ल्याएर कक्षा 11-12लाई गाभ्यो, तर पनि तपाईँहरू यो त कलेजै हो, यो त उच्च माध्यमिक नै हो भनेर चाहिँ संस्था कायमै राखिरहनु भएको छ, प्रचार गरिरहनु भएको छ, बच्चाका कानमा कक्षा 11-12 भनेको कलेज हो भनेर फुकिरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँहरूका जस्ता विद्यालयहरूलाई घाटा परिरहेछ।
होइन, त्यसरी पनि नबुझौँ हामीले। यो हायर सेकेन्ड्रीबाट सेकेन्ड्रीमा आएको छ, यो सत्य कुरा हो।
हो।
र यसलाई जुन ट्रेन हिजोको थियो, बिहान पढाउने दिउँसो पढाउने भन्ने ट्रेन छ, त्यो ट्रेन चाहिँ त्यस्तै यथावत नै रहेछ। आज पनि तपाईँ क्याम्पसमा, आज पनि तपाईँ स्कुलमा 11 भर्ना हुन जानु हो भने तिमी केमा भर्ना भएर आयो अथवा तपाईँ केमा भर्ना भएर आउनु हो भनेर सोध्नुहुन्छ। र उसले म साइन्समा भर्ना भएँ, म म्यानेजमेन्टमा भर्ना भएँ, म फलानुमा भर्ना भएँ भनेर भन्ने चलन छ नि आज पनि।
छ।
त्यो ट्रेन हटेको छैन, त्यो ट्रेन आज पनि कायम छ। फरक यति हो। तपाईँले भनेको कुराहरू केही ड्रेसहरू फरक छन्, 11 12को त्यो त गर्न मिल्छ, त्यो ड्रेसले खासै असर नपर्ला। हामीले 5सम्मको एउटा ड्रेस, 6देखि माथि अर्को ड्रेस बनाउँछौँ चिन्हको लागि पनि गर्न सकिएला। त्यो हाम्रो मनस्थितिबाट अझै त्यो हायर सेकेन्ड्री भन्ने हटेको छैन। अझै पनि हामीले फ्याकल्टी भन्छौँ, यद्यपि यो स्कुल हो, 11 12 हामीले जुनसुकै विषय पनि पढ्न सक्छौँ होइन। कतिपय म्यानेजमेन्टका विषय पढ्न सक्छौँ, कतिपय साइन्सका विषय पढ्न सक्छौँ, कतिपय त्योभन्दा अरू इन्ट्रेस्टका विषय पनि त्यो भित्र जुन क्याटेगोराइज गरेको छ त्यो क्याटेगोराइजभित्र हामीले जुन पनि विषयहरू लिएर पढ्न सक्ने अहिलेको करिकुलमले भनिरहेको छ।
हो।
तर हामीले के गर्छौँ, साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने भन्ने किसिमको छ। त्यो मानसिकताबाट स्कुललाई हामीलाई हिसानलाई मात्रै होइन कि हामी सबै जनमानसको त्यो मनस्थिति त हटेको छैन, फरक त्यति हो।
त्यो हटाउने जिम्मा कसको त?
त्यो हामी सबैको हो, हिसानको मात्रै होइन, तपाईँ हामी सबैको हो।
हामीले त प्रत्येक दिन भनेका भनै छौँ, प्रत्येक कार्यक्रममा भनेका भनै छौँ, कक्षा 11-12 भनेको विद्यालय तह नै हो भनेर भनेका भनै छौँ। तपाईँहरू हिसान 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 भनिदिनुहुन्छ उताबाट, बच्चाले तपाईँहरूलाई पताउँछन्, तपाईँहरू गुरु पढाउनुहुन्छ, अनि विद्यार्थीले त तपाईँहरूलाई पताउनु पर्यो नि।
होइन, हिसानले त्यो 11 12 कलेज हो भनेर भन्दा भन्दा नि 11 12 देखिका गतिविधिहरू यसरी बाँडफाँड गरेर हामी गर्छौँ, त्यो गर्दा अलिक स्पेसिफाई गर्न सकियो भने राम्रो हुन्छ भन्ने हो। कक्षा 8मा हजुर
तपाईँहरूले 10 कक्षा नेपाल सरकारले बनाएको करिकुलमबाट बनेका पाठ्यपुस्तकहरू अध्ययन गरेर कक्षा 10 पास गरेको विद्यार्थीलाई तपाईँहरू कक्षा 11 भर्ना गर्नका लागि इन्ट्रान्स गर्नुहुन्छ, किन? कारण के हो?
सरकारले त भनेको छैन यसमा छुट्टै प्रवेश परीक्षा आवश्यक पर्छ भनेर सरकारले भनेको छैन। तपाईँहरू इन्ट्रान्स परीक्षा गरेर मात्रै कक्षा 11 मा विद्यार्थी भर्ना लिनुहुन्छ किन?
अब यसलाई मैले हजुरलाई कसरी हजुर
किनकि तपाईँहरू अझै एक्सेप्ट गरिरहनु भएको छैन कि कक्षा 11 12 विद्यालय तह हो भनेर तपाईँहरूलाई हिसान टिकाउनु छ, अध्यक्ष हुनु छ, चर्चामा आउनु छ।
सर, एउटा कुरा म कसरी यसलाई प्रश्न पार्छु भने एक्जाम लिँदै म बिग्रिँदैन, उसको क्वालिटी कस्तो छ, 3 महिनापछि उसले भर्ना हुन आइरहेको हुन्छ होइन।
प्लिज।
एउटा विद्यार्थी जाँच दिएको 3 महिनापछि रिजल्ट हुन्छ, भर्ना हुन आइरहेको हुन्छ, उसको क्वालिटी टेस्ट गरेर अलिकति त्यसको बारेमा जानकारी भयो भने के नराम्रो हुन्छ र? बिग्रिन्छ र कि बिग्रिँदैन। अथवा अर्को कुरा म भन्छु, 9बाट एउटै विद्यार्थी 9बाट अर्को स्कुलमा जाँदा पनि त हामी टेस्ट लिन्छौँ। त्यो टेस्ट लिनु भनेको ऊ कतिको जानकार छ, होइन, म्याथमा कतिको जानकार छ, इङ्ग्लिसमा कतिको जानकार छ, नेपालीमा कतिको जानकार छ भनेर त्यसको बारेमा आइडिया क्रिएट गर्नु त हो नि एउटा पक्ष।
सर, हजुरको पोइन्टमा म एकदम धेरै सकारात्मक छु, म सहमत छु, तर इन्ट्रान्स डेट भनेर तपाईँहरू किन तोक्नुहुन्छ, किन प्रचार गर्नुहुन्छ? मैले यो भने हो, इन्ट्रान्स गर्न पर्छ, सरकारले इन्ट्रान्स गर्नुपर्छ भनेर 10 कक्षाको बच्चालाई इन्ट्रान्स गराऊ, फेरि अर्को परीक्षा लिय, त्यो परीक्षामा पास भए भर्ना लिय, नत्र नलिय भनेर सरकारले भनेको छ।
अनि सरकारले भनेको छैन, तर सबैले हिसाबले मात्रै होइन, सबैले लिने गर्छन्, सबैले लिने गर्छन्। मैले अरूको कुरा गरिनँ, म आफ्नै कुरा गर्छु होइन।
हो।
इन्ट्रेन्स लिनु भनेको विद्यार्थीलाई सजिलो होस्, त्यहाँ गएर यो दिन एक्जाम लिएँ भने मेरो नाम निस्किन्छ निस्किँदैन, म कतिपय विद्यार्थीहरू भर्ना त्यहाँ नपढ्ने भए पनि आफूलाई आफू म कुन लेभलमा छु भनेर पनि बुझ्न गएको पनि हुन्छन्। कुनै कुनै स्कुलमा म पढ्ने, हजुरको स्कुलमा पढ्ने हो होइन, मेरो कन्फर्म छ, तर म फलानुको स्कुलमा गएर टेस्ट लिएर मेरो आफ्नो क्वालिटी पनि के रहेछ त भनेर बुझ्न आउने विद्यार्थी पनि थुप्रै हुन्छ नि। यसले बिगार्छ र जहाँसम्म लाग्छ उसले आफ्नो आफूलाई टेस्ट गरेको पनि त एउटा राम्रो पक्ष होला नि त। र इन्ट्रेन्स हजुर
मैले सकारात्मक पक्ष छैन भनेको होइन क्या, सकारात्मक पक्ष छ छैन भनेको होइन। परीक्षा लिनु, प्रत्येक परीक्षाको आफ्नो आफ्नो महत्त्व छ। मैले भन्न खोजेको तपाईँहरूलाई कक्षा 11 12 छुट्टै हो भन्ने कुरा स्थापित गर्नका लागि तपाईँहरूले यी काम गरिरहनु भएको छ भनेको क्या। मैले कक्षा 10 पास भए पछाडि
सर, त्यो त्यति मात्रै होइन सर, तपाईँले 11लाई मात्रै फोकस गर्नुभएको छ।
तपाईँ हिसानकै अध्यक्ष त नि, तपाईँको विद्यालयमा 11 12 भन्दा माथिल्लो तहमा छ र?
म हिसानको अध्यक्ष भएर सुन्नुहोस् न, होइन 11 मात्रै म यहाँ के भन्न खोजिरहेको छु भने 9मा पनि भर्ना गर्दाखेरि 8मा पनि भर्ना गर्दाखेरि हामीले इन्ट्रेन्स लिन्छौँ, डेट टोकेरै लिन्छौँ। राम्रा विद्यार्थीले, राम्रो विद्यालयले, राम्रो विद्यालय छन् भने पोखरामा केही विद्यालय नाम भन्नु परेन होइन, ती विद्यालयले पनि त 4मा भर्ना लिन पनि यो दिन इन्ट्रेन्स भनेर गरेका हुन्छन् भने 11 भनेको त अलिकति 10 परीक्षा दिएर 3 महिना बसेर 3 महिना पछि फेरि अर्को एउटा लेभलमा होइन, लेभल त हो नि, 8बाट 9मा जाने एउटा लेभल भयो, 10बाट उसमा जाने अर्को लेभल हो, अर्को लेभलमा जाने क्रममा इन्ट्रेन्स लिएर लिँदाखेरि त राम्रै हुन्छ जस्तो लाग्छ मलाई होइन। सरकारले त्यो गरेको छ, के नलिनु भनेको छ भन्ने प्रसङ्ग एकातिर छ, त्यसमा म सहमत छु, तर लिँदाखेरि केही बिग्रिँदैन। हाम्रो कोटासम्म लिने हो र अलिकति तयारी, विद्यार्थीको तयारी पनि त हुन्छ, पढाइ पनि त हुन्छ भन्ने मानसिकता पनि हो।
तयारी त फेरि तयारी कक्षा त गर्न दिएन पोखरा महानगरपालिकाले अहिले। कक्षा 11 को भर्नाका नाममा कुनै पनि प्रवेश परीक्षा तयारीका कक्षाहरू, ब्रिज कोर्सका नाममा कुनै कक्षाहरू सञ्चालन गर्न नपाइने भन्ने निर्णय आयो पोखरा महानगरपालिकाको।
होइन
यो निर्णय गराउनका लागि पोखरा महानगरपालिकाभित्रका कक्षा 11 12 सञ्चालकहरू जसको विद्यालयमा धेरै विद्यार्थीको सङ्ख्या छैन, उनीहरूले लबिङ गरेर ब्रिज कोर्सले विद्यार्थीलाई एकै ठाउँ लगेर, एउटै विद्यालयमा लगेर चाहिँ हुल बाँध्यो, हुल लिएर त्यहाँ लगेर हुल्यो, यो ब्रिज कोर्स बन्द गरिदिनु पर्यो भनेर यो आएको भन्ने खालका आरोप पनि आए, अपुष्ट हल्लाहरू चाहिँ।
होइन, यो अब तपाईँले हल्लाको कुरा गर्नुभयो, यो प्रश्नको उत्तर चाहिँ मैले भन्दा पनि नगरपालिकाले देला होइन, को को गएर कहाँ गएर के भने भन्ने कुरा। त्यो मैले त्यो ब्रिज कोर्स बन्द गर्नका लागि हामीले पहल गर्नु भन्ने गलत हो।
मैले भन्न खोजेको
यो पोखरा नगरपालिकाले हामीले भनेर कसैले भनेर राम्रो चिजलाई लिन सक्ला, नराम्रो चिजलाई यो मेरो सरकारको विषय होइन अथवा मैले गर्नु पर्दैन भन्ने किसिमको हुनसक्छ।
प्रश्न त्यो होइन दिवाकर सर, प्रश्न त्यो होइन।
तर एउटा मैले यहाँ एउटा के प्रस्ताउन खोजेँ भने त्यो हामीले ब्रिज कोर्स गरेर नै नि त्यहाँ एक्जाम दिने, इन्ट्रेन्स एक्जाम दिने भन्ने होइन, घरमा सेल्फ स्टडी गरेर पनि त दिन सकिन्छ। तिनै 10मा पढेका चिजहरूलाई त हामीले के अरे इन्ट्रेन्स एक्जाममा लिने हो, त्यो गरेर ब्रिज कोर्समा गएरै पढ्नुपर्छ भन्ने छैन भन्न खोजेको मैले यहाँ।
ओके, अब थोरै तपाईँको विद्यालयमा जाउँ। हिल पोइन्ट तपाईँको विद्यालय, कक्षा 12 सम्म तपाईँहरू अध्यापन गर्नुहुन्छ।
कक्षा 11-12मा तपाईँहरूले पोखरामा अलिकति नयाँ एउटा विषय फाइन आर्ट्स तपाईँहरूले पढाइरहनु भएको छ। यो सब्जेक्टको आवश्यकता किन महसुस गर्नुभयो पोखरामा?
दुईटा कुरा छन्। एउटा चाहिँ मैले हाम्रो स्कुलमा आर्ट टिचरहरू हुनुहुन्थ्यो, यस्तो विषय पनि छ, यसलाई ल्याउन पाए हुन्थ्यो भन्ने कुरा भयो। अनि हामी काठमाडौँ गएर हेऱ्यौँ, दुई चारवटा स्कुलहरूमा गएर हेऱ्यौँ, हेर्दाखेरि राम्रो लाग्यो, यो ठिक छ, चाहिने छ, एकदम व्यवहारिक रहेछ। अनि विद्यार्थीले काम गर्दा गर्दै पढ्दा पढ्दै काम पनि पाउने रहेछ। अनि त्यसपछि आएर मैले थोरै सर्वे गरेँ यहाँ स्कुलमा, पोखराको स्कुलमा सर्वे गरेँ। यहाँ 200-300 विद्यालयहरू चलिरहेका छन् होइन, कोही प्याप्सन हुन्, कोही एनप्याप्सन, कोही सामुदायिक हुन्, कुनै ट्रस्टका हुन्, कुनै के हुन्। अनि ती विद्यालयबाट प्रत्येक विद्यालयमा एकजना विद्यार्थी मात्रै त्यो आर्टमा रुचि राख्ने विद्यार्थी भयो र ऊ म आर्टै पढ्छु भन्ने किसिमको मानसिकता भयो भने एउटा चल्छ पोखरामा। र आर्टमा रुचि राख्ने विद्यार्थी अरू मान्छेहरू पनि, आर्टिस्टहरू पनि, हामी पनि स्कुल भयो भने त हामी पनि आउँछौँ, हाम्रो आर्ट त राम्रो छ तर सर्टिफिकेट छैन भन्ने किसिमको छलफल त्यहाँ पनि भयो। भएपछि मैले यो ठिक हो, यो राम्रो विषय हो भन्ने किसिमबाट मैले लिएर आएँ। लिएर आएर इन्ट्रोड्युस गरेँ। इन्ट्रोड्युस गर्दाखेरि राम्रो पनि भयो। यसले मलाई एउटा के चाहिँ सन्तुष्ट मैले पाएको छु भने विद्यार्थी 11 पढ्दा पढ्दै 12 पढ्दा पढ्दै विशेषतः धेरै स्कुलहरूले टिचर मागिरहेका हुन्छन्, खोजिरहेका हुन्छन्, आर्ट टिचर खोजिरहेका हुन्छन्। अनि 12 पढ्दै गरेका विद्यार्थीले गएर पढाउन सक्ने, सिकाउन सक्ने क्षमता चाहिँ विकास भएको हुन्छ। र कुनै गाउँबाट आएर लमजुङबाट, स्याङ्जाबाट, तनहुँबाट मसँग पढ्ने खर्च छैन, केही छैन भन्यो भने त्यो फाइन आर्टमा आएर पढ्यो भने त्यसले 12मा जाँदा नजाँदै उसले काम पाउन काम दिन सकिन्छ हामीले। त्यो हिसाबले पनि यी विभिन्न कोणबाट हेर्दाखेरि यो विषय ठिक छ भन्ने हिसाबले मैले लिएर आएको।
ओके, चलेको छ फाइन आर्ट्स?
चलेछ।
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्ने कुरा त अब जे छ त्यसमा सन्तुष्ट हुनुपर्छ।
त्यही त मैले सन्तुष्टको कुरा मात्रै, तपाईँ कतिको सन्तुष्टिको कुरा मात्रै गर्न खोजेँ।
हजुर, ठिक छ। म एकदम खुसी छु किनभने हाम्रो विद्यार्थीहरू जतासुकै गए पनि काम पाएका छन्, राम्रो काम केयुमा गरेर गरेका छन्, पोखराकोबाट आएको विद्यार्थीहरू राम्रो गरेछ भनेछ, ललित कलाले त्यस्तै भनेछ, त्यो नै सबभन्दा राम्रो खुसी हो।
फाइन आर्ट्सबाट कक्षा 12 सम्पन्न गरे पछाडि, उत्तीर्ण गरे पछाडि विद्यार्थीहरू मार्केटमा बिक्छन्, बिकिरहेछन्।
बिक्छन्, मजाले बिकेछन्।
ओके, के के पढाउनुहुन्छ यसमा?
फाइन आर्ट्समा एउटा पेन्टिङ हुन्छ, एउटा स्कल्पचर भनेको मूर्तिकला, अनि एप्लाइड आर्ट भन्ने हुन्छ।
एप्लाइड आर्ट त्यो भनेको?
आर्ट त्यो भनेको आर्टै हो, तर 3D जस्तो टाइपको चाहिँ आर्ट हुन्छ।
ए ओके, 3D जस्तो।
हजुर,
बच्चाहरूको रुचि चाहिँ अब यो आर्टमा रुचि त हुने नै भयो, तर प्राय विद्यार्थीहरूमा आर्ट चाहिँ यो एक्स्ट्रा करिकुलरको पार्टमा बढी रुचि भएको जस्तो, यही नै जस्तो मेजर कन्सर्नमा अथवा मुख्य विषय लिएर पढ्नेहरूको सङ्ख्या कति पाउनुभयो, के भयो खासमा?
यहाँ
पठन पाठन सँगसँगै जस्तो विज्ञान पढिरहेको विद्यार्थी, व्यवस्थापन पढिरहेको विद्यार्थीले एक्स्ट्रा कुनै टाइममा आर्ट गर्नका लागि रुचि भएको त थुप्रै देखिन्छ, तर यसैलाई मेजर सब्जेक्ट बनाएर पढ्न चाहनेको सङ्ख्या कस्तो रहेछ पोखरामा?
हजुर, यो यहाँ कस्तो पाएँ भने मेरो अनुभव, पर्सनल अनुभव चाहिँ विद्यार्थीहरू पढ्न चाहने तर अभिभावकहरूले यो आर्ट पनि किन पढ्ने, यो आर्टको भेल्यु अभिभावकहरूले बुझ्नुभएको छैन। जबकि यो आर्ट पढेर विद्यार्थीहरू जति छिटो उनीहरूले आफ्नो टार्गेटलाई एचिभमेन्ट गर्न सक्छन् त्यति अरू विषयकाले सक्दैन, त्यति छिटो अगाडि पुग्न सक्ने सम्भावना छ। काम पाउने सन्दर्भमा अथवा ल पढ्नै जाने सन्दर्भमा कहीँ पढ्न जाने सबैभन्दा छिटो आर्ट पढेका विद्यार्थीहरूलाई ग्रेप गर्ने काम हुन्छ। अनि बजारमा बिक्न कहीँ भोलि ल मानव म कहीँ घुम्न गएँ, मेरो पर्सहरू हरायो, सबै हरायो, म बेखर्ची भएँ, मैले त मसँग त्यो स्किल छ भने त्यो स्किल बनाएर बेचेर पनि म बाँच्न सक्छु। त्यस्तो एउटा राम्रो विषय छ। यसको कुनै यसको मूल्य छैन। तपाईँले हेरेर त्यसलाई 5,000 भन्न सक्नुहुन्छ, त्यसलाई 50,000 भन्न सक्नुहुन्छ। त्यस्तो एउटा सब्जेक्ट छ, त्यस्तो एउटा विषय हो जुन विषयको भेल्यु अभिभावकले बुझ्नुहुन्न। हिजो अस्ति मात्रै एकजना विद्यार्थी यहीँ कुनै स्कुलमा पढिगरेको विद्यार्थी, सर म आर्ट पढ्छु, मलाई आर्ट पढ्न मन लाग्यो भनेर आउनु, ल तिम्रो बाबा आमालाई लिएर आउनु त अनि बसेर कुरा गरौँला भनेर भनेको आउँदै आएन। भनेको त्यो के देखाउँछ यसले भन्दाखेरि हाम्रो अभिभावकज्यूहरूले यसको भेल्यु चाहिँ बुझ्नुभएको छैन, विद्यार्थीले चाहेर पनि पढ्न पाइरहेका छैनन् भन्ने कुरा चाहिँ मैले बुझेको छु।
ओके,
तर यो अरू विद्यार्थीहरूले पनि कहिलेकाहीँ आर्ट क्लास भइदियो भने एकदमै रमाइलो। साइन्सलाई आर्ट चाहिन्छ, साइन्स पढ्ने विद्यार्थीहरूलाई आर्ट एकदमै आवश्यकता छ।
हो, हो।
कहिलेकाहीँ आर्ट क्लास गराइदियो भने उनले बनाउने जुन चित्रहरू सजिलोसँग बनाउन सक्ने हुन त यो सबैलाई चाहिन्छ, साइन्स मात्रै होइन, हामी सबैलाई प्रत्येकलाई आर्टको आइडिया भयो भने त्यसले हामीलाई सजिलो बनाउँछ भविष्यमा भने विद्यार्थीहरू त अति नै आवश्यकता छ।
हो। ओके, जस्तो अब यो कक्षा 11 12 पढिसके पछाडि अहिलेको ट्रेन्ड चाहिँ विद्यार्थीहरूको विदेश जाने धेरै छ, यसलाई हामीले एक्सेप्ट गर्नै पर्छ। अब साइन्स पढिरहेको विद्यार्थीहरू, म्यानेजमेन्ट पढिरहेको विद्यार्थीहरू अहिले पछिल्लो समयमा ब्याचलर लेभलमा साइन्स म्यानेजमेन्ट पढ्न जानेहरू पनि भिजा वेटिङमा भएकाहरू मात्रै जाने, भिजा लाए पछाडि विदेशी नै, त्यो प्रक्रिया त्यो क्रम देखिएको छ। यो फाइन आर्ट्सको चाहिँ यो इन्टरनेसनल भ्याल्यु, इन्टरनेसनल मार्केटमा यसको भ्यालु कतिको छ, यसको मान्यता कतिको छ? हिल पोइन्टबाट फाइन आर्ट्समा +2 गरेका विद्यार्थीहरूको एब्रोडमा भिजा कतिको लागेको छ, उनीहरूको के छ ट्रेन्ड?
अब यो विदेशमा जाने लहर त यति ठुलो छ, अब यसको लेखाजोखा गर्दाखेरि चिन्ता लाग्छ भने अब फाइन आर्ट्सको सन्दर्भमा हजुरले कुरा उठाउनुभयो। आजसम्म एप्लाई गरेका एउटा विद्यार्थी पनि रिजेक्ट भएर आएँ भनेर भनेका छैनन्,
त्यस्तो राम्रो छ।
त्यस्तो राम्रो छ। र यसको यो खर्चिलो पनि रहेछ विदेशमा। एकजना हाम्रै पोखराको एकजना साथी हुनुहुन्थ्यो, जापानमा पढ्दै हुनुहुँरहेछ, फाइन आर्ट नै पढ्नुभएको। उहाँले अर्को कुरा गर्नुहुन्थ्यो, यो उहाँबाट डक्टर पढ्न सस्तो छ, यो फाइन आर्ट पढ्न महँगो छ, मैले यो कम्प्लिट गरेर म पोखरा नै आउँछु भनेर भन्दै हुन्थ्यो। त्यो हिसाबले यसो हेर्दाखेरि यो फाइन आर्ट अरू विषयभन्दा कस्टली सब्जेक्ट रहेछ भन्ने कुरा मैले बुझेछु। तर मार्केट चाहिँ प्रशस्त छ। त्यो गर्दै गर्दा उसले उही कलेजमै काम पाउने, अन्त जानै नपर्ने, लिमिटेड विद्यार्थी भएको हुनाले त्यही काम पाउने।
अब
मेरो एउटा विद्यार्थी युएसमा पढ्दै हुनुहुन्छ, उहाँले के भन्थ्यो भन्दाखेरि मैले एक दिन सोलो एक्जिबिसन मात्रै गरेको थिएँ गएको 3-4 महिना पछाडि, त्यसपछि त मलाई त यही कलेजका विद्यार्थीहरूले लेखेर थोरै लेखेर दिने, डिस्क्रिप्सन दिने, अनि त्यसको आधारमा मलाई पिक्चर बनाइदियो भनेर यति धेरै काम आयो कि म कलेजबाट बाहिर गएर काम गर्न मैले पाइनँ, काम छोडेर म यिनैको साथीहरूको काम गरिदिएँ। पैसा पनि माग्न अप्ठ्यारो, कति दिने भनेर भन्दाखेरि जति दिन्छ दिनुहोस् भनेर भन्नु पऱ्यो, मैले भनेको भन्दा सोचेको भन्दा बढी पैसा आउने, मेरो राम्रो इन्कम भएको छ भन्ने किसिमको यस्ता यस्ता किसिमका सुन्न पाइन्छ।
ओके, यो टिचिङमा पनि जस्तो अहिलेको समयमा एउटा म्यानेजमेन्ट पढाउँदाखेरि टिचिङ मटेरियल्सहरू प्रयोग गर्दा टिचिङ मटेरियल्समा कति लगानी हुन्छ भनेर लेखाजोखा गर्ने हो भने त्यसको तुलनामा फाइन आर्ट्समा अलिक बढी नै हुन्छ होला। अब त्यसमा क्यानभासहरू प्रयोग गर्नु पर्यो, त्यसमा कलरहरू प्रयोग गर्नु पर्यो, त्यही खालका इक्विपमेन्टहरू धेरै नै।
सब चाहिन्छ, त्यो उसको ल्याब नै चाहिन्छ छुट्टै, साइन्सको जस्तै बायोकेमिस्ट्री फिजिक्स भन्ने जस्तै त्यहाँ पनि अब पेन्टिङको छुट्टै हुन्छ, एप्लाइड आर्टको छुट्टै हुन्छ, स्कल्पचरको छुट्टै हुन्छ।
ओके ओके
माटोधरि हामीले भक्तपुरबाट ल्याउनुपर्छ मूर्तिकलाको निम्ति बनाइ जुन माटो स्पेसल माटो हुँदो रहेछ, उताबाट ल्याएर आएर प्रयोग गर्नुपर्ने हुन्छ।
ओके, त्यो ओके,
त्यो हिसाबले पनि त्यो हिसाबले पनि अलिकति खर्चिलो छ।
खर्चिलो यहाँ पनि छ। हिल पोइन्ट्समा फाइन आर्ट्स पढ्नका लागि एकजना विद्यार्थीले मासिक शुल्क कति तिर्नु पर्छ? तपाईँले भन्न मिल्छ भने मात्रै भन्नुहोस्, नत्र नभन्नु।
होइन, मैले त्यो कुनै लुकाउनु पर्ने कुरा केही पनि छैन यहाँ। मैले साइन्समा जति लिन्छु त्यति नै फाइन आर्ट्समा लिन्छु।
फाइन आर्ट्समा
मैले
त्यति तिरेर चाहिँ विद्यालयले दिएको सहुलियत हुन सक्ला, तर त्यो त्यति पैसा लगानी गरेर फाइन आर्ट्स पढ्न सकिन्छ? त्यो विद्यार्थीले तिरेको फीबाट पुग्छ?
मलाई नाफा चाहिएको छैन, मलाई ब्रेक इभेनमा गयो हुन्छ।
पुगिरहेछ?
हाम्रो टिचरलाई सर्भाइभ गर्न सक्यो भने र विद्यार्थीलाई बजारमा पठाउन सक्यो भने त्यसमा म सन्तुष्ट छु।
कमाएर पुग्यो, नाफा चाहिँदैन।
कमाउनु भन्दा नि मलाई सन्तुष्टिको कुरा छ यहाँ, पैसासँग मेरो भन्दा पनि सन्तुष्टि। मेरो विद्यार्थी यहाँ पढाएका छन्, मेरो विद्यार्थी केयुमा गएर राम्रो गरेका छन्, मेरो विद्यार्थी युएसमा गएर राम्रो गरेछ भनेर भन्नु नै त्यो पैसाभन्दा ठुलो कुरा मान्छु मैले।
ओके, हिसानको अध्यक्ष हुनुभएको छ, तपाईँलाई कार्यकाल पूर्ण सफल होस्, यो धेरै धेरै शुभकामना पनि छ। केही नयाँ सोच्नु भएको छ गत सालको अध्यक्षले भन्दा यो साल चाहिँ म केही नयाँ गर्छु, यो वर्ष चाहिँ मेरो नयाँ सोच यो छ भनेर सोच्न भ्याउनु भएको छ कि छैन? तपाईँ अध्यक्ष हुँदा हुँदै तात्तातै मैले अन्तर्वार्तामा बोलाइहालेँ, केही सोच्नु भएको छ?
होइन, केही कुरा त नयाँ गर्नै पर्छ। हामी पुरानो ट्रेन्डलाई मात्रै फलो गरौँ, हिजो गरेका अध्यक्षज्यूहरूले गरेका गतिविधि, राम्रा गतिविधिलाई हामीले फलो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसमा अझै नयाँ थपहरू केही गर्दै लाउनुपर्ने हुन्छ। त्यसमध्ये एउटा मैले आइटीसँग सम्बन्धित हामीले विविध कार्यक्रमहरू गर्छौँ, जस्तै सरले अघि नै भनिसक्नुभयो स्पोर्टका कुराहरू, शैक्षिक गतिविधिका कुराहरू, त्योभन्दा बाहिर आइटीसम्मको एउटा फेयर प्रोग्रामै गराउने।
हो,
यहाँ आइटीका कलेजहरू धेरै हुनुहुन्छ सञ्चालन गर्नुभएको, त्यस्तै होटल म्यानेजमेन्टका कलेजहरू अथवा स्कुल भनौँ, अब कलेज स्कुल जे भन्दा पनि स्कुलहरू धेरै हुन्छ। त्यो होटल म्यानेजमेन्टका स्कुलहरूका त्यो गतिविधिहरू कस्ता छन् भनेर एकै ठाउँमा एउटा प्लेटफर्म राखेर एउटा फेयर गराइदिने, अनि सम्भव भयो भने शैक्षिक बहस पनि गराउने होइन। अहिले धेरै समस्याहरूका कुराहरू छन्, अब यो विदेश जाने लहर चलेको छ, यसलाई रोक्ने कसरी रोक्न सकिन्छ, कहाँनिर हाम्रो भूमिका छ होइन, कहाँनिर सरकारको भूमिका छ, कहाँनिर कसको भूमिका छ, उद्योगपतिको भूमिका पनि त हुनुपर्छ त्यहाँ होइन।
हो नि।
उद्योगपति नै बोलाउने, शैक्षिकसँग सम्बन्धित विशेषज्ञलाई बोलाएर यहाँका पोखराका काठमाडौँकालाई बोलाएर केही त्यस्ता गतिविधिहरू गर्न मेरो इच्छा छ। त्यो किसिमको माइन्ड मैले सेटअप गरेर अगाडि गइरहेको छु।
हस्, पूर्ण सफलताको तपाईँलाई धेरै धेरै शुभकामना। समय संवादका लागि धन्यवाद।
धन्यवाद। रघु सरले फोन गरेर मलाई आफ्ना कुरा हिसान सम्बन्धी आफ्ना कुरा राख्ने जुन एउटा सुअवसर दिनुभयो त्यसप्रति र भोलिका दिनहरूमा यस्ता केही विषयहरू आयो भने अवश्य पनि बसेर छलफल गरौँला। हजुरहरूको जस्तो मिडियाको पनि ठुलो सहयोग चाहिन्छ हामीलाई सफल बनाउन, मलाई सफल बनाउनलाई, हिसानलाई सफल बनाउनलाई अथवा कसैलाई पनि सफल बनाउनलाई मिडियाको ठुलो भूमिका हुन्छ र त्यो भूमिकामा यहाँहरूले पनि पूर्ण सपोर्ट गर्नुहुन्छ भन्ने म विश्वासका साथ धन्यवाद।
तपाईँको सकारात्मक कदममा हामी सधैँ तपाईँसँगै रहनेछौँ। तपाईँलाई सफल बनाउनका निम्ति कहीँ कतै शङ्का गर्ने खालका कदमहरू भयो भने खरो प्रश्न पनि गर्नेछौँ।
अवश्य पनि धन्यवाद।
नमस्ते।